धेरै नै क्षति भएको जस्तो देखिन्छ। यहाँ भएको क्षतिको चाहिँ कति छ तपाईँहरूको आकलन, कति जति क्षति भयो होला
करिब करिब चाहिँ 28 करोड चाहिँ भएको।
28 करोड भाडाकै काम यो एसी हावाको सिस्टमलाई चाहिँ यहाँ कन्ट्रोल गर्ने सिस्टम हो क्या, यो औषधिको लागि त्यो सिस्टमै गयो यो।
यहाँको? यो चाहिँ के भएको यस्तो? ए त्यही त, यस्तो यो झरेको यो सबै त्यस्तै अस्तिकै कारणले हो त।
अस्ति सबै त्यो उताबाट आगोको ज्वाला पुरै उतापट्टि त पुरै डढाएको छ र मेटेरियल भएको ठाउँ।
यो पुरै पुरै नयाँ नै गर्नुपर्ने
हजुर, फेरि संरचना बनाउनु पर्ने भयो।
पुरै
तर यो मसिनहरू त केही प्रब्लम भएको छैन।
यो पुरै सेन्सर मेसिन
यो त सेन्सरबाट चल्ने, पुरै सेन्सरबाट चल्ने हो। यो सबै गयो, यो पुरै सबै गयो, केही कामै छैन।
ए सबै गयो। यो यसको कति पर्छ यो मसिनको?
करिब करिब कति 2 करोड 1 करोड समथिङ कति थियो
एक करोड समथिङमा जोड्या हो यो मेसिन मात्रै, यो सङ्ग्रह के अरे
यो मेसिन मात्रै चाहिँ।
सबै यो सबै हो?
माथिको सन्चोको चार्जिङ खोल्नु त, माथिको यहाँ मन्त्रीज्यू
यो मेसिन मात्रै
ए
आउनु भएको छ,
हजुर हजुर,
उहाँ तल मेसिनमा छौँ।
कति एक वर्ष कति भयो?
एक वर्ष
एक वर्ष जति भएको।
भयो।
अनि तेल भण्डारण चाहिँ कता?
उता
यो पछाडि छ हजुर।
त्यो चाहिँ ए सबै गयो है,
बढी क्षति भयो, क्षति यहाँबाट
ठुलो क्षति चाहिँ यहीँ भयो। त्यो सेटअप गरेको सबै गयो, टेक्निकल डकुमेन्ट चाहिँ केही पनि छैन।
डकुमेन्टहरू सबै गयो
ल्याबको शून्य, केही पनि छैन। ल्याबको हाम्रो रेन्जहरू तिनीहरूको के एसेन्सियल ल्याबको केही पनि छैन।
है,
यहाँ तल सानो कोठाबाट यति हामीले विकास गरेका थियौँ अलिकति एउटा फ्लोरमा, र अब केही पनि रहेन।
हेलो, थाहा थियो
सामानहरू सबै जलाएर रहेछ। अब के हुन्छ तपाईँहरूको यो जलेको यो उहरूको कसरी अब रिट्राइभ कसरी गर्न मिल्छ कि
त्यतै छु नानी।
अब यसलाई हामीले अब मुचुल्का
डकुमेन्टहरू
एउटा मात्र पछि कुरा है।
उठाएर अब यसलाई बिस्तारै सेलेक्ट गर्दैछौँ। अब डकुमेन्ट त अब रिकभर गर्न गाह्रो छ, इभन कम्प्युटर पनि गयो, सबै त्यो यहाँ भएको डेस्कटपमा भएको चिज पनि सबै गयो।
डिजिटल पनि गयो है,
यहीँ पनि अब मेमोरीमा कति बस्यो त्यति मात्रै बाँकी भएको छ अहिले।
ल्याबसम्म त केही रहँदै रहेन।
त्यसले पनि काम गरेको छैन, राइट डाउन गरेको होइन।
त्यो त ठुलो लस भयो नि यो त, किनभने रिसर्चको कुराहरू है।
हजुर,
अब यो यहाँ भएको क्षतिको चाहिँ कति छ तपाईँहरूको आकलन, कति जति क्षति भयो होला
करिब करिब चाहिँ 28 करोड चाहिँ भएको।
28 करोड भाडाकै काम
यहाँको? यो ल्याब
प्रारम्भिक होइन,
होइन ल्याब उत्पादन गरेर
सबै गरेर?
टोटल प्रारम्भिक उसमा 28 करोड निकालेछौँ।
अब यसलाई तुरुन्तै सञ्चालन गर्नु पऱ्यो भने ल्याब र त्यो त चाहियो तलको होइन?
दुईटा चाहियो।
हजुर दुईवटा छ।
त्यसको लागि हामीले 10 करोड चाहिँ सरकारले इमिडिएटली हामीलाई व्यवस्था गरिदियो भने हामी फेरि रिफर्मतिर जान्छौँ भन्ने
होला।
त्यो फ्रेम चाहिँ अलिकति छ भन्ने कुरा आइरहेको छ, इन्जिनियरहरूलाई पनि देखायौँ।
हो।
अब यो भित्रभित्रको अलिकति फाउन्डेसन चाहिँ थोरै,
त्यो फेरि प्रयोग हुनसक्छ भन्ने
हजुर, जुन जुन फेरि प्रयोग हुन सक्छ त्यसलाई फेरि प्रयोग ल्याउँ भनेर चाहिँ।
हजुर थोरै थोरै स्टिल स्ट्रक्चरहरू चाहिँ
को चाहिँ
त्यो सबै अब
ए त्यो यो चाहिँ के गर्ने भन्नुभयो यो ठाउँ चाहिँ?
यो चाहिँ क्वालिटी चेक गर्ने, यो त अफिस रुमहरू भयो त्यो, यसको
ल्याबै त्यसकै पार्ट हो?
बन्नु
ए अफिस यहाँको।
एक्सटेन्सन
अगाडि क्वालिटी टेस्ट गरेर अनि बनाउँछ।
ए
उताको चाहिँ अफिस रुम अनि यसको एक्सटेन्सन पनि थियो भएको, यो साइडमा चाहिँ अफिस रुमहरू थियो अलिकति।
ए अँ स्टोर चाहिँ बच्यो।
हजुर, यति चाहिँ अलिकति बचेको छ यो बनिसकेको सन्चोहरू।
ए यो त
अब यसको भित्र धुवाले के भएछ त्यो चाहिँ हेर्नु बाँकी छ, नहुनुपर्ने जस्तो लाग्छ।
यो मसाज हो, त्यो बाम।
यो त्यो हाम्रो सिसा गर्ने ठाउँमा रियुज हुन्छ कि हुँदैन यो?
त्यो चाहिँ अब हामीले अहिले बुझेकै छैनौँ है।
धुवाले पुरै उ भएको छ, फेरि औषधि झन् त्यस्तो राम्रो
यहाँकोले त्यो कवाडीले के गर्छ त्यो बुझ्नुपर्छ।
अँ
त्यही भएर हामीले
अब
होइन, त्यो सिसा पगाल्ने ठाउँमा बोतल बनाउनेहरू हुन्छ नि,
नेपालमा बन्दैन नि यो सिसा,
नेपालमा छैन। हजुर
सिसा फ्याक्ट्री
छैन?
ए बाहिरबाट आउने हो?
सिसा इन्डियाबाट आउने हो।
ए यहाँ यसलाई उ गर्ने छैन त्यस्तो।
ओहो छैन छैन, नेपालमा त
नत्र त सिसाको बोटलिङ गर्नेहरूमा चाहिँ यो सिसा ठ्याक्कै लगाएर हालेपछि सेप फेरि निकाल्न चाहिँ मिल्छ, तर अब यत्रो सिसालाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि चुनौती भयो त्यो।
इन्डियामा चाहिँ त्यस्तो हुने रहेछ, नेपालमा चाहिँ त्यस्तो होइन।
यो त यत्रो लस भयो, यत्रो धेरै लस भयो।
यहाँ पनि हाम्रो बनाउने
त्यो मजाले हेरिन्छ, यहीँबाट चढी चढिकन फालेको देखिन्छ।
यहीँभित्र आएर बालुवा टेकेर ठोकेर निस्के चढेर
हजुर, यहाँबाट चाहिँ
जानु तपाईँ जानु।
भन्नाले त्यहाँबाट यहाँबाट चढेर आए।
हजुर हजुर, सामाजिक सञ्जालमा हेरेको यस्तो कार्टुनहरूमा आगो बाल्दै फालिरहेको
बिहानबाट भित्र घुसाइरहेको है।
पेट्रोलको बोतल फालिदिएर
यो त
हजुर,
गरेको
यसलाई त्यस्तै बनाउने उद्देश्यका साथ त्यो लगाएको
इन्टेन्सनै छ क्या यसलाई चाहिँ आगै लगाउने भनेर।
नत्र भने त्यो एउटा मास पनि थियो, 8-10 जना केटाहरू चाहिँ उनीहरूले पनि त पब्लिकको पनि एउटा के रेस्पोन्सिबिलिटी त हुन्छ नि, त्यो पनि अब देखिएन कि।
हो हो, नियोजित रूपमै यसलाई चाहिँ जलाउँ भन्ने नै
फेरि यहाँबाटै धेरै आगो उता सल्क्यो है,
हजुर,
देखियो, यो भित्रै
त्यस्तै बनाउने
फेरि हजुर
छिरेर त्यो गर्ने भनेपछि त।
यहीँबाट सल्क्यो कि आगो उता, त्यो सन्चो बल्यो
सुरुमा चाहिँ यो बिल्डिङ लाग्यो, यो बिल्डिङ पछि उता चाहिँ बल्नु थाल्यो, सुरुवात यहाँबाट
सुरुवात यहीँबाटै भयो।
सुरुवात।
भएको।
तर अब डिजाइन गर्दाखेरि चाहिँ अलि धेरै यस्तो प्रज्वलनशील पदार्थहरूलाई अलिक भित्र राख्ने गरेर अलिक गर्नुपर्ने रहेछ अब डिजाइन गर्दा, किन यो त अब फेरि बनाउनु परिहाल्छ, बनाउनुको विकल्प छैन।
यसबाट त्यो एउटा लिनु पर्यो यसबाट।
तर बनाउँदै गर्दा अब चाहिँ यस्तो खालको प्रिकसनहरू सबै खालको चाहिँ लिएर
यस्तो छ कि माने चाहिँ कस्तो छ भने कि भित्री इन्टरनल आगो लाग्दा के लाग्दा हामी पुरै तयारी चाहिँ गरेको थियौँ, कहिले त्यस्तो भयो भने यो गर्ने त्यो गर्ने सम्पूर्ण। तर यस्तो कुरोको शिकार हुन्छ भने चाहिँ हाम्रो त्यो इमेजिनेसनभन्दा बाहिर थियो कि नत्र भने सम्पूर्ण फायर आगो निभाउने उहरू सबै संयन्त्रहरू यन्त्रहरू सबै हामीले
हो
हो, त्यो बिल्डिङमा त थियो,
राखेका थियौँ कि सबै
हेलो,
हाम्रो फायर फाइटिङ
कुरो राखेका थियौँ।
फायर फिटिङहरू सबै छ
पनि थियो।
तर यस्तो कुरो यस्तो त फेरि
हामीसँग।
यो यहाँ हाम्रो तयारी के भयो भने भित्रबाट काहीँ त्यस्तो आकस्मिक रूपमा भइहालेपछि गर्नलाई त्यो भयो, बाहिरबाट यसरी आउला भन्ने त कल्पनै भएन।
यसरी गर्ने। हजुर, त्यो ढुङ्गा मुढा सबै गर्न थालेपछि सबै पहिला प्रायोरिटी चाहिँ ह्युमन लाइफलाई ज्यानलाई नै दियौँ हामी, पहिला निस्किनु पऱ्यो यहाँबाट।
पहिला निस्किनुपर्छ भन्ने भयो, त्यो गर्दा आगो जल्यो।
त्यसपछि त्यो यहाँ अब आगो लाग्यो, साथीहरू दुई तिनजना चाहिँ यहाँ हुनुहुन्थ्यो। अब त्यो आगो लागि भइसकेपछि मलाई हट्न भन्नुभयो ए त्यो आगो लागि त्यो भइसकेपछि यताभित्र आउने अवस्थै भएन कि कसैलाई चाहिँ।
होइन होइन,
त्यही त।
यो सबै यताबाट ढुङ्गा फालिरहेको थियो, अब जेन तेन बचाएर यहाँबाट चाहिँ हामी भाग्यौँ, टुल राख्यो अनि त्यहाँबाट चढ्दै भाग्दै सबै। अनि उताबाट सबै एउटा मास चाहिँ लखेट्दै उतासम्म लगिरहेको थियो हामीलाई।
ए है, तपाईँहरूलाई अब उल्टै लखेट्न पनि आयो।
हजुर, हामी उहाँ हुनुहुन्थ्यो, म थिएँ, एकजना चाहिँ साथी हुनुहुन्थ्यो, दुईजना उहाँ प्रशासनको उहाँ हुनुहुन्थ्यो, एकजना खरिदको उहाँ हुनुहुन्थ्यो।
ए
त्यो पाँचजना चाहिँ हामी त्यहाँबाट भाग्यौँ।
अनि अरू कामदारहरू बिदाको दिन पर्या भए
त्यो होइन 3 बजे भएर शुक्रबारको दिन थियो,
शुक्रबार, त्यो दिन शुक्रबार थियो,
ए
उहाँ पनि हुनुहुन्थ्यो, शुक्रबारको दिन थियो। शुक्रबार 3 बजे चाहिँ छोडिदिया हुन्छौँ,
शुक्रबार
ए पछि भयो।
त्यो 3 बजे पछिको कुरो भयो। त्यो भएर चाहिँ
उहाँहरू अफिसियल कामले अलि लेट गर्नुभयो, अरू आफ्नो ड्युटी सकेर।
यो हाम्रो जडीबुटी प्रशोधन केन्द्र नेपालको एउटा गौरवपूर्ण इतिहास बोकेको संस्था हो। यहाँबाट उत्पादन भएका धेरै अब मेडिसिनल पर्पोज भएका प्रडक्टहरू चाहिँ अहिले बिस्तारै नेपालभन्दा बाहिरको मार्केटमा पनि स्थान लिइरहेको, बिस्तारै बिस्तारै नेपालले यो क्षेत्रमा अलिकति प्रवर्धनमुखी भूमिका खेलिरहेको जस्तो अवस्था सिर्जना भएको थियो। तर अप्रत्याशित रूपमा गत शुक्रबार 15 गते भएको आन्दोलनमा जे जस्तो खालको घटनाक्रमहरू यहाँ देखियो, यसले यो संस्थाको धेरै नै क्षति भएको जस्तो देखिन्छ। यहाँ भएको डकुमेन्टेसन्सहरू, यहाँ भएको ल्याबहरू, यहाँको त्यो उत्पादन गर्ने अब भित्र भएको त्यो मेसिन्सहरू सबै कुरा चाहिँ पूर्ण रूपमा ध्वस्त भएको कुरा देखिन्छ। हामी प्रत्यक्ष गएर हेऱ्यौँ, यहाँहरूले पनि सायद खिचिसक्नुभयो होला। यसले चाहिँ अहिलेको अवस्थामा यो संस्थामा के काम गर्ने भन्ने कुरा केही पनि छैन, किनभने जलेर सबै कुरा सकिसकेको जस्तो अवस्था देखियो। अब यसमा यो क्षेत्रमा यो जडीबुटी प्रशोधन केन्द्रमा अब जीएम साहबले अझ बढी भन्नुहोला, अब 1500 भन्दा बढी किसानहरू चाहिँ यहाँ अप्रत्यक्ष रूपमा लाभान्वित हुनुभएको, यहीँ रोजगारदाताहरूको रूपमा चाहिँ स्थानीय महिला दिदीबहिनीहरू, यहीँको स्थानीयहरू चाहिँ रोजगारी पाइरहनु भएको अवस्था पनि थियो। यहाँ यो जलनले गर्दाखेरि, यो ठाउँमा आगो लागि हुनाले गर्दाखेरि उहाँहरू सबैको चाहिँ अब के गर्ने, कसरी अब हाम्रो रोजगारीलाई हामीले निरन्तरता दिने भन्ने विषय पनि उठिरहेको छ। भर्खरै हाम्रो कर्मचारीको तर्फबाट एकजना साथी आएर हामीलाई भन्नुभयो, अध्यक्ष आएर भन्नुभयो हामीलाई, अब हामीले के गर्ने, अब काम केही छैन, अब हामीले तलब कसरी खाने, किनभने रोजीरोटी त हामी एकदमै साधारण चाहिँ आय आर्जन भएका मानिसहरू थियौँ, अब कसरी चल्ने भन्ने ठुलो चुनौती भयो, केही व्यवस्थापन गर्नु पर्यो भन्ने खालको गुनासोहरू पनि सुनियो। त्यस कारणले अब आजको यहाँको क्षतिको अनुमान गर्दा हाम्रो यहाँको जीएम साहबको भनाइअनुसारले लगभग प्रारम्भिक अनुसन्धानले 28 करोड लगभगको क्षति भएको भन्ने कुरा देखिन्छ। हेर्नुहोस्, अब यो आन्दोलनले कसलाई के दियो, मैले अस्तिदेखि भन्दै आइरहेको छु, कसलाई के दियो, आखिरमा हार्न त
माननीयज्यू, तपाईँ त यही निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि पनि हो। आन्दोलन तिनकुनेमा भएको थियो, त्यो आन्दोलनकारीहरू यहाँ जडीबुटी आएर एउटा प्रशोधन केन्द्रलाई क्षति पुर्याए। त्यो कनेक्सन चाहिँ कसरी यहाँ हुन पुग्यो होला, के छ तपाईँको?
त्यही म भन्दैछु। मैले यहाँ सोधेँ पनि उहाँहरूलाई, यहाँको सीसीटीभी क्यामेराहरूले सबै रेकर्ड गरेको छ, त्यो उहाँहरूले कहाँबाट आगो लगाउनु भयो, कसरी आएर आगो लगाउनु भयो भन्ने कुराको रेकर्डहरू सबै यहाँको सीसीटीभी क्यामेरामा क्याप्चर भएको र उहाँहरूले प्रहरीलाई हस्तान्तरण गरिसक्नु भएको कारणले मलाई के विश्वास छ भने काठमाडौँ भनेको जताततै सर्भिलेन्समा हुन्छ, सबैतिर प्रायः जसो कतै न कतै सीसीटीभी क्यामेराहरूको पहुँच छ। त्यसले चाहिँ जसले आगो लगाएको हो ढिलो चाँडो त्यो मान्छे चाहिँ कानुनको दायराभित्र आउँछ भन्ने मेरो विश्वास छ र आउनु पनि पर्छ। नेपाल सरकारले त्यतिको तदारुकता सुरक्षा चुनौती त अब देखि नै हाल्यो, तर अब त्यसलाई सुझाउनको लागि आगामी दिनमा यस्तो घटना नहोस्, यस्तो गर्न हुँदैन रहेछ भन्ने कुराको पाठ सिकाउनको लागि पनि त्यो आगजानीकर्ताहरू जो जो हुनुहुन्छ त्यो खोजेरै उपलब्ध चाहिँ गराउनुपर्छ, त्यो सार्वजनिक गरिनुपर्छ भन्ने मेरो मान्यता हो। अब के कसरी भयो आन्दोलनको समयमा भन्न सकिन्न।
त्यो निशाना चाहिँ किन यो जडीबुटी केन्द्र पर्यो भन्ने हो?
अब त्यो अब आन्दोलनकारीको मानसिकता के कसो थियो भन्ने कुरा ठ्याक्कै बुझ्न सकिँदैन। त्यस कारणले जति सक्दो छिटो त्यो आन्दोलनकारीहरूलाई खोजेर पक्रिएर सार्वजनिक गरेर यी कुराहरू खोतल्दाखेरि अझ धेरै सत्य तथ्य बाहिर आउँछ भन्ने मलाई लाग्छ।
अब यसले भनौँ न, अब यो प्रशोधन केन्द्र एउटा सहरको बिचमा धेरै पपुलेसन भएको बिचमा हुँदाखेरि त्यसले पुग्ने क्षति चाहिँ ठुलो हुँदो रहेछ। त्यस कारणले अब यो सहरको बिचबाट भन्दा अलिकति सुरक्षित स्थानतिर सर्नुपर्ने अवस्था पनि सिर्जना भएको हो। अब
मैले अघि भर्खरै त्यही भने, अब यो जति बेला यो संस्था स्थापना भयो यो क्षेत्र भनेको खुल्ला क्षेत्र थियो, त्यति बेला जनसङ्ख्या त्यस्तो धेरै थिएन, सहर बजारमा त्यस्तै अब बसाइसराई गरेर आउने क्रम पनि व्यापक भइसकेको स्थिति थिएन। त्यस कारणले यो ठाउँ उपयुक्त हुन्छ भन्ने आधारले नै यहाँ खोलिएको होला। तर समय परिवर्तनशील भए सँगसँगै अब समयमा धेरै बदलाव आए सँगसँगै चाहिँ यो ठाउँ पनि अब उपयुक्त हुँदैन कि भन्ने खालको सोच्नुपर्ने बेला आएको हो कि भन्ने कुरा चाहिँ हामीलाई महसुस भएको छ। किनभने अब यहाँ धेरै तेल भण्डारण गरेको, एकदमै प्रज्वलनशील पदार्थ भण्डारण गर्ने ठाउँ पनि भयो। अब त्यो ठाउँमा यदि आगो सल्कियो भने त्यसले चाहिँ वरिपरिको बस्तीलाई पनि जोखिम पार्ने भएको कारणले गर्दाखेरि अबको दिनमा चाहिँ अलिकति प्लानिङ गर्नुपर्छ, नेपाल सरकारको तर्फबाट प्लानिङ गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो जोड रहन्छ। मैले संसदमा पनि धेरैचोटि भनिसकेका विषय हो। अब अलिकति हाम्रो बस्तीहरूलाई पनि एकीकृत गराउने, अब इन्डस्ट्रियल एरियाहरूलाई अर्को ठाउँमा सार्ने, स्कुल एरिया, हस्पिटल एरिया, यसरी अलिकति एरिया एरिया क्लस्टरिङ गरेनौँ भनेदेखि चाहिँ नेपालमा अब अलिकति चुनौतीपूर्ण अवस्था सिर्जना हुन्छ कि भन्ने मलाई लाग्छ। त्यस कारणले यो पनि अब सोचनीय विषय छ। मान्य मन्त्रीज्यू अब आफै आउनु भएको छ, उहाँले आफैले यो कुरा आफ्नै आँखाले एकदमै दृष्टिगत गर्नुभएको कारणले गर्दाखेरि अब क्याबिनेटमा कसरी यसलाई लैजाने, यसको योजना के हुन्छ भन्ने सवालमा चाहिँ अलिकति हामी प्लानिङ गरेरै अगाडि बढ्छौँ भन्ने छ।
कुरा के छ भन्दा अस्तिदेखि जुन दिनमा यो घटना भयो र जडीबुटीले यो जुन क्षति बेहोर्नु परेको छ र त्यसको लगत्तै पनि हामी आएका थियौँ र त्यतिखेरको अत्यन्तै परिस्थिति अलि त्यही टाइपको थियो र अहिले पछिल्लो चरणमा त्यसपछि निरन्तर रूपमा यहाँको व्यवस्थापन र यहाँका सबै कर्मचारी साथीहरू को परिस्थिति अत्यन्तै जटिल छ, हामीले बुझिरहेका छौँ, त्यो देखिरहेका पनि छौँ। र अब योलाई छिटोभन्दा छिटो सञ्चालन गर्नका लागि यसको प्रारम्भिक क्षतिको मूल्याङ्कन गर्नका लागि हामीले सम्बन्धित प्राविधिकहरू, त्यसपछि त्योसँग सम्बन्धित अब विभिन्न खाले विज्ञहरू राखेर यसले प्रारम्भिक मूल्याङ्कन गरेको छ, जो कि अहिले मान्यज्यूले पनि भन्नुभयो र हाम्रो व्यवस्थापनले अस्ति नै दिइसकेको छ। करिब करिब 28 करोड हाराहारीमा यसको क्षति आएको छ। त्यो भोलि केही बढ्नु पनि सक्ला र केही घट्न पनि सक्ला त्यो डिटेलमा जाँदाखेरि भोलि। र अर्को कुरा के छ भन्दा यहाँको व्यवस्थापनले र अन्य टोलीले तत्काल सञ्चालन गर्न कति लाग्न सक्छ भनेर हामीले त्यो सल्लाह गऱ्यौँ। त्यो गर्दाखेरि करिब 10 करोड बराबरको रकम भयो भने हामी अहिले अस्थायी रूपमा भए पनि यसलाई सञ्चालन गर्न सक्छौँ भन्ने कुरा आएको छ। त्यो कुरा सबै नेपाल सरकारको मन्त्री परिषदको बैठकमा छलफल भइसकेको अवस्था छ र त्यो विषयमा हामी प्रक्रियागत रूपमा अगाडि बढ्दैछौँ। र अहिले तत्काललाई अब यसको जुन एउटा यो अस्थायी भनौँ या अहिले तत्कालै काम चलाउन पनि गाह्रो भइरहेको अवस्था छ। यसलाई अब यो सङ्घीय यो सहरी एउटा यो विभाग छ, त्यो विभागले आएर एउटा प्रारम्भिक यसको मूल्याङ्कन गरिराखेको छ। उसले आफ्नो तर्फबाट केही न केही यसको मर्मत समार गरेर अहिलेलाई केही बस्न लायकको बनाउन त्यो प्रक्रिया अगाडि बढेको छ। र अरू अब हामीले उत्पादनलाई बढाउने, जो अहिले जुन दिनबाट यहाँ क्षति पुग्यो त्यो दिनदेखि यहाँ सबै बेरोजगार भएको महसुस गर्नुभएको छ यहाँका सबै कर्मचारी साथीहरूले। उहाँहरूलाई पनि अब निरन्तर रूपमा जोड्नका लागि पनि हामीले अब केही दिनभित्रै यसलाई अब यी सबै प्रक्रियाहरू पुरा गरेर अब यसलाई सञ्चालन गर्ने प्रक्रिया हामी अगाडि बढाउँछौँ।
भनेको क्याबिनेटले चाँडै निर्णय गर्छ। अब
हजुर,